टेलिभिजन 4-5 वटा छ हैन। अब 4-5 वटा टेलिभिजनसँग पनि हामीले कुरा गरिसकेका छौँ र विज्ञापन एजेन्सीहरूसँग पनि कुरा गरिसकेका छौँ। त्यसपछि जुन पुरुष फुटबलमा किन, महिला फुटबलमा किन, फेरि असमानताको कुराहरू होला, त्यो त लगानी गर्ने मान्छेलाई सोध्नु होला। त्यो चाहिँ एन्फाले चाहिँ तपाईँको चाहिँ महिलाले चाहिँ वास्ता नगरेको भन्ने किसिमको चाहिँ त्यस्तो किसिमको फिलिङ हामीले कहिले पनि गरेको छैनौँ। तर के छ भन्दाखेरि यो विज्ञापन लिने कुरा, टिभी राइट लिने भन्ने कुरा त उहाँहरूको चाहिँ मार्केट रिसर्च गरेर लिने हो। त्यसले गर्दाखेरि हामीले धेरैजनासँग कुरा गऱ्यौँ। गरिसकेपछि तपाईँको चाहिँ खालि विज्ञापन मात्र निकालेर त भएन नि, विज्ञापन निकाल्नेलाई पनि मार्केटको चाहिँ कति रेट छ, त्यसको मिनिमम चाहिँ रेट कति छ, त्यसपछि त त्योभन्दा हाई भ्यालुमा जाने कुरामा उहाँहरूको कम्पिटिसन हुन्छ। अब त यसमा त जिरो छ भन्ने कुरा त देखिनु भयो नि तपाईँहरूले। त्यसले गर्दाखेरि चाहिँ हामीले यो सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत जस्तै गरेर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ फेरि लाइभ नगर्दाखेरि यसले चाहिँ नराम्रो इम्प्याक्ट पर्छ भन्ने हिसाबले चाहिँ हामीले यो कामहरू गरेको हौँ।
पनि हामीले युरो कपलाई प्री म्याच, पोस्ट म्याच गर्दै ती चिजहरूलाई यहाँहरूमा प्रस्तुत गऱ्यौँ। विशेष त नेपालीले खेल्ने गेमहरू नेपालीले हेर्नै पाउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो र हामी भरमग्दुर नेपाली खेलकुदको विकास, समृद्धि र स्तर वृद्धिका लागि हामी आफ्नो पक्षबाट क्रियाशील छौँ। एन्फासँगको अलिकति यो सम्बन्ध हुन त हजारौँ माइलको यात्रा गर्नु छ, स्टेप आज सुरु भएको छ। हरेक यात्राको सुरुवात चाहिँ एउटा कदमबाट नै हुन्छ। त्यो कदम आज अगाडि बढाउन पाउँदा ओरिजिनल इन्टरटेनमेन्टको सम्पूर्ण फ्यामिली र म Dayaram Pandey, action sports team भनौँ, यो सम्पूर्ण टिम नै खुसी छ। धेरै अगाडिदेखि हामी सँगै काम गरौँ, सँगै अगाडि बढौँ र भन्ने कुरा भएको थियो। आदरणीय अध्यक्षज्यू, महासचिवज्यूसँग पनि मेरो निरन्तर कुराकानी भइरहेको छ, त्यहाँको टिमसँग पनि कुराकानी भइरहेको छ। एउटा बाटो सुरुवात भएको छ, निश्चय पनि हामी गन्तव्यसम्म पुग्छौँ र आजको लागि हामी हाम्रो तर्फबाट पूर्ण तयारीमै छौँ, तयारी गर्ने क्रममै छौँ। हामी सकेसम्म राम्रो गर्छौँ, किनकि यो लास्ट आवरको हिजो साँझ अन्तिम आवरमा हामी फाइनल गरेका छौँ र हामीले जे सक्छौँ मौसमले साथ दियोस् त्यो कामना गर्न चाहन्छु, नेपालले जितियोस् त्यो कामना गर्न चाहन्छु। नेपाली भएको नाताले कार्यक्रमको अझै, प्रोग्रामको अझै, म्याचको अझै हाइप हुन्छ। एज अ ब्रोडकास्टर चाहिँ हामी आफ्नो तर्फबाट कुनै पनि कसुर नराख्ने प्रतिबद्धता यहाँहरूमाझ व्यक्त गर्न चाहन्छु।